कत्रो म्यासेज लेख्नुभएको छ नि मलाई त।
अनि यो बाटो कति हिँड्नुहुन्छ नि, नबसेको जानुहुन्छ नि, रिस उठिहाल्छ नि त।
बस हिँडेको पानीमा
टाउको भेट्ला यो टाउको तारले यो डेन्जर रहेछ। समोसा मिठो त दुब्लायो क्या समोसा हुँदा हुँदै लड्डु जत्रो हुँदा सक्यो नि। दिदी समोसा दुब्लायो त किन आलु भर्नु
भोलि म पनि भाइरल हुन्छ नि, त्यस्तो नगर्नु। मासुवालाले चिन्दा रहेछ नि त तपाईँलाई, सबै गाडी भए पनि मान्छे मासुवाला दाइ भन्छ।
पर्दैन दुध नतताउनु। हे तेरि खाली मुख नभन्नु न, मुखभरि जिब्रो छ। एक चम्चा भए पुग्छ, फेरि पच्दैन नि।
होइन यो
पच्दैन नि।
कस्तो अचम्म छ है।
अँ बाख्रा ल्याउँदै ल्याउँदै पाठो झरेछ। कतिखेर उठ्नु भएको? कहानी। ल साथी गुड मर्निङ। अहिले चाहिँ बाहिरतिरको वातावरण चाहिँ यस्तो अँध्यारै छ, अँध्यारै छ। माथि टनक्क जुन लागेको छन् आकाशमा, कता हो जुन पनि जुन देखिरहेछन्। अनि उता पारितिरको गाउँ चाहिँ सोलुखुम्बु गाउँ हो। सोलुखुम्बुतिर चाहिँ अँध्यारै छ अहिले पनि। रामेछापतिर चाहिँ उज्यालो भइसक्यो। आज चाहिँ हामी काठमाडौँ जाने हो, त्यो भएर बेलैमा उठेका छौँ। अब म छिटै उठेँ भनेको मभन्दा नि ड्याडी उठिसक्नु भएको छ छिटो। जुन कस्तो मजाले लागेको थियो, पुरै आँखामा जुनले आँखामा हानेर बिउजेको म त। ट्याक्क हेर्नु जुन कति राम्रो लागेको। अहिले चराचुरुङ्गी क्वाक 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 सुनिँदैछ, च्यार च्यार सुनिँदैछ, चिरिबिरी चिरिबिरी। अब आएको अस्ति भर्खर आएको, काठमाडौँ हिँड्ने दिन भइसक्यो। फेरि के गर्नु हौ साथी हो, गाउँघरमा आयो दुई चार दिन बस्यो, दुई चार दिन गन्थन मन्थन गऱ्यो, ए के के न गर्छु जस्तो काम गऱ्यो, फेरि फर्किहाल्नुपर्छ। ड्याडीमा फेरि एक्लै, यस्तो कुराले अलिक दुःख लाग्छ। अब एउटा के सुमो हो कि के हिँडिसक्यो काठमाडौँ, सुमो हिँडिसक्यो अहिले। अब बस आउँछ एकछिनमा, अनि हामी चाहिँ बसभन्दा पछि जाने। ओ कस्तो मिठो गीत गायो। फेरि अर्को गाडी आयो, गाडीहरू ए सुमोहरू हिँडेको हिँडेको छ नि पारी चौला सोलुखुम्बुतिरबाट आएको सुमोहरू होला, बोलेर रहेछ बोलेर। ल हुन्छ, अब बाटोतिर यसो भ्लगहरू बनाउँदै आउँछौँ, काठमाडौँ पुगेसम्मको भ्लग बनाउनेछौँ, यसो हेर्दै गर्नु होला।
भयो त बानियो त। यहाँ चाहिँ यसरी रेनकोट बान्नेको छ। यो रेनकोट खोल्दा चाहिँ पानीले मान्छेलाई भुतुक्कै भिजाइसक्छ। यतातिर चाहिँ दुईले मासु बाटोमा खानलाई, यो मासु खोलिन्जेल, यो मासुको पोको खोलिन्जेलसम्म भोक मरिसक्छ।
यो त नि अब बिहान बिहान म 6-7 वटा अन्डा खान्छु,
कति 7वटा अन्डा खाएर अनि जाने।
अनि चिया र अन्डा खाने। अब मासु नभएपछि यस्तै भयो, मासु पोको पारिहाल्यो त्यहाँ।
मासु त त्यहाँ उसमा पोको पारिहाल्छ नि, ऊ त्यहाँ ऊ बाइकको लेग गार्डमा मासु।
अब चिया र अन्डा क्या आज चाहिँ अनेक अनेक गर्न आउँछ क्या मलाई नि।
अर्को पनि बसाउँछु है।
अर्को थर्मसमा छोडिदिनु, तातो पानी हाल्नु ल।
ल
के छोड्नु
चिया चाहिँ एक्लो खाइसक्यौँ होइन, यो चिया चाहिँ फेरि विवाहलाई बाटोमा खानु लागि थर्मसमा हाल्ने रे चिया। मम्मी पकाइदिँदै बसिन्छ मिठो चिया, चिनी अलि लागेन भनेर ड्याडी चाहिँ चिनी लिन गइसकेको छ। चिनी लिन भन्नाले फेरि
त्यो चिनाले
ए कति थोरै ल्याएछ त ड्याडीले।
आम्मा कति पो राम्रो
थप्नलाई मात्रै ल्याएको नि हजार छ।
बोरामा अल्झन भयो होला। अनि
ए उसमा खनाएको छैन बट्टामा,
बोरामै छ त आधी।
पहिला बोराको सक्ने हो बट्टाको भन्दा।
अँ
ए
तर यो पालिको चिनी चाहिँ राम्रो पारेछ है।
पुग्छ होला। कस्तो राम्रो चिनी रहेछ बोरामा यसपालि चाहिँ। ल भयो पुग्छ।
ल भयो अब भयो। त यहीँ लागेको छ अलिक मिठो पाकेर।
बिरको मम्मी
बाबुलाई अर्को लगाइसक्यो।
ए यो जग्गा फुक है, 10 चोटि तिमी 10 चोटि म।
लु अब चिया,
बाल्छु अब त टेक्निक आयो अलिअलि।
ए बाले बाले
अब चाहिँ चिया हाल्ने होइन त?
म हाल्छु ल।
उम्लिँदैबाट हाल्ने कि?
मम्मीले बाटोलाई खाजा हालिदिइसकेको चिया र अनि अन्डा, उसिनेको अन्डा। बाटोमा त खान त पाइन्छ मम्मीले, अब बाटोमा मम्मीको मन होइन, बाटोमा त्यही ठाउँ ठाउँमा स्टेसन स्टेसनमा होटलहरू फर्स्ट क्लास छन् होइन नास्ता खाने, तर पनि यो काठमाडौँ नै पुग्छ खाइँदैन। चिया चाहिँ खाइन्छ होइन, यो अन्डा जहिले काठमाडौँ पुग्ने हो। अझ पहिला पहिला त मम्मीले पुरी बनाएर आलु भुटेर टन्नै हालिदिइसिन्थ्यो। आजकल त्यो चाहिँ हामीले भन्दा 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 मम्मीले मानिस्यो त अन्डा चाहिँ मम्मी अह मान्दै मान्छिन्न, थोरै भए पनि लानै पर्छ। अनि त्यही भएर पहिला पहिला एक दुईचोटि चाहिँ पहिला पहिला चाहिँ हामीले खरीढुङ्गामा बसेर चाहिँ खाइयो क्या पुरी र आलु। त्यसपछि चाहिँ जहिले काठमाडौँ पुग्ने अनि बिग्रिने कहिले कहिले के हुने त्यस्तै भयो। अनि त्यहाँदेखि चाहिँ पुरीहरू चाहिँ दुःख नगर्न थालेको।
बाख्रा ब्याउने तयारी गर्दै रहेछ यहाँ भान्जालाई फेरि पुरै दसैँ लागेको छ बिगौती खान पाइने भयो भनेर।
बाख्रा
बाख्रा
खोइ त नि बिहाको नि
बिहाउन लागिरहेछ भने,
यही रहेछ कराउने। म त बिहाइसकेपछि के हो भनेको त,
बिहाउन लागिरहेछ भने
बुढो बाख्रा ब्याउनु लागेको छ। अब यस्तो बुढो छ तीमाथि ब्याउनु लागेको छ। अब भयो त।
के गर्ने त? राख्नु एकछिन पर
यहाँ कस्तो अचम्म भयो क्या, हामी चाहिँ बाख्रा ब्याउने रहेछ भनेर यहाँ बाख्रा लिएर आयौँ, भरे बाख्रा खोरमै ब्याएछ क्या। अनि हिँड्ने बेलामा यहाँ बाख्रा ब्याइदियो फेरि, पाठो चाहिँ खुल्याउँदै हुनुहुन्छ। बाख्रा ब्याउला ब्याउला भन्दै बसेको, ब्याउने रहेछ भन्दै पाठो मरेछ क्या। पाठो मरेछ र पाठो जिउँदैछ। ए म त माथि बाख्रा ब्याउँछ भन्दै यता बसेको, यता पाठो ब्याएर नि छोरो पाइसकेछ। कहाँ रहेछ? आमै बुढी यहीँ झरेछ ल्याउँदै ल्याउँदै। यी जाडो भइसकेछ। लु लैजाउँ लैजाउँ, लम्काने रहेछ। ल
लम्कान
लामा लामा कान छन्, कसरी लानु है अब? बाख्रा यहीँ ल्याइदिनु पर्थ्यो नि।
बाख्रो नै कराउँदैन म त अरूमा
ल्याउँदै ल्याउँदै बाटैमा खोरबाट निकाल्दै निकाल्दै यहीँ झरेछ है पाठो।
त्यहीँ झरेछ क्या।
ए बुढी यस्तो भएछ नि, अनौठै भएछ नि यहाँ त। बाख्रा ब्याउला भन्दा भन्दै पाठो। दाइ के छ खबर? जाने आज हामी त। हजुर। ए बुढी यस्तो पो भएछ अनि।
कस्तो अचम्म भएछ है।
अँ बाख्रा ल्याउँदै ल्याउँदै पाठो झरेछ।
के बिहा छ एउटा मात्रै बिहा जे भए
एउटै बिहाको ठिक छ है, दुईवटा तिनवटा बिहा भने त बोको पायो कि पाठी पायो। यस्तो बुढो बाख्रा त नब्याए हुन्थ्यो नि अब त।
अब त नबिहा हुन्थ्यो। खोइ के पायो एउटा मात्रै गतिलो पायो।
ए
यसले चाहिँ मजाले पुरानो बोकालाई दुध दियो।
हो, त्यसको पाठो मऱ्यो नि त अस्ति।
अब गोबर सोरौँ भने भयो।
दुध दुहुने बेला भएको छैन?
अब
दुहुनु दुहुनु दुध दुहुनु।
जाडो नै होला।
अब हामी नि हिँड्नुपर्छ है ल, रात नपारौँ, रात पर्छ फेरि है।
मान्छे चल्ने रहेछ नि क्या हो बिस्तारै।
बिस्तारै के यस्तो गाडीमा त के जानु,
अब उकालो छ नि त यहाँ, उकालोमा
हँ?
ल्यास्याक ल्यास्याक गर्दै जाने गाडी।
अनि कस्तो कुद्ने उड्ने त प्लेन भइगयो नि मान्छे
होइन, अनि साह्रै बिस्तारो नि झ्याउरो हुन्छ क्या, बिस्तारै जान्छ।
होइन, गाडी भनेको बिस्तारै हो, ढिला गयो अवश्य पुगिन्छ, चाँडै गयो के होला के होला।
गाडी। आमा कति रहेछ हौ सामान पनि,
ठिक्क अफिसतिर लाग्दैछ।
कति हो त्यो सामान पनि
त्यो हाम्रो होइन बोरा यो एउटा सिलवाले ल्याएको त्यो कार्टुन झर्दैन त बोरा
झर्दैन
अह कार्टुन पनि बोरा नि झर्न लागेछ त।
त्यो त होइन, उता बोरा
भइसक्यो।
है। यसो केयर गर्दै गर्नु है, गाडी भिडिन्छ नि छिटै।
हुन्छ ल, अब हामी हिँड्न थालेको। मैले चाहिँ बाइक त्यहाँ पर पुर्याइसकेँ। के आयो ट्र्याक्टर आएको छिर्छ है त्यहाँबाट।
हो त्योलाई भन नि,
के छ
ट्र्याक्टर आयो बाइक भित्र।
एक दिन गएर होमवर्क सक्ने हो कि हो?
होमवर्क गर है अलिअलि हो, होमवर्क सक्यो भने सजिलो हुन्छ।
होइन कि
होमवर्क सक अनि
लु त गयौँ, फोन लाग्ने ठाउँमा राख्नु ल, फोन गर्दै गर्छौँ।
गर्दै गर।
मोबाइल हालेँ मैले, हजुरको दुइटै मोबाइल हालेको, मैले हालिदिएको चार्जर।
मेरो चार्जर अरू त यहीँ छ मेरो क्यामेरा, त्यो भइगयो क्यामेराको कभरहरू।
ल ब्यागमा हालिसकेँ सबै।
ल लु त गयौँ है, ल भान्जा ल।
ल हस् ल ल
साथी हामी चाहिँ हिँडेर अलि माथि आयौँ, तर यता जाम भएछ।
हामी चाहिँ गाउँको बाटोमा नि जाम।
यहाँ सुपर घुम्दो रहन्छ कि सुपर।
ए यो टर्निङमा सुपर भनेको ठुलो बस हो है फेरि।
अँ अँ
के के हुन् गाडीहरू नि कति धेरै हुन् काठमाडौँ जाने हिँडेको गाडी।
काठमाडौँ हिँडेर चढिगयो
फेरि यता सिन्धुलीतिरको बाटो बिग्रेको छ, जिरीतिरको बाटो जाने होला नि गाडी।
सबै जिरीबाट जाने होला फेरि।
यसपालि जिरीतिरको बाटो पुरै जाम, भिड होला विवश है।
भिड हुन्छ,
उता यतैबाट हिँड्छ नि त, त्यही भएर सुपर घुमेन।
घुमेन होइन, त्यहाँ साइड लाग्यो होला,
ए
साइड दिएको होला।
हामी पुरै जाम छिचल्दै अनि त्यस्तो अप्ठ्यारो बाटो छिचल्दै हामी
जाम छिटोलेर अहिले फेरि आफ्नै घर आइपुग्यौँ।
आफ्नै घर आइपुग्यौँ। यो झलल घाम लाएर टक्क देखिएको यो घर छैन, यो हो, यो घर चाहिँ हाम्रो घर हो।
त्यो चाहिँ हाम्रो घर हो, तर घर अगाडि यस्तो रहेछ अहिले।
यहाँ बहिनीहरू, आन्टी बहिनी यहाँ लिने हो।
झरौँ
छोडेर कुसुमहरू आइपुग्यो यहाँ।
हिँड्यो अब कति आगो हुन सक्यो आउने के त्यो कोरिया पोहोर।
होइन, हामी त आइरहन्छौँ नि। ल यो मिठो मिठो कोसेलीको लागि धन्यवाद। अब धन्यवाद भन्दा अरू के दिनु र है?
ल त्यही ठुलो त्यही ठुलो आफ्नो एउटै घर होइन, कहाँ कहाँ हो तिमीहरू?
होइन होइन, त्यो त होइन, तैपनि
के डाँडा परेका खम्बा हो, खम्बा खम्बा।
यो त अनि साह्रै साह्रै मिठो चिज पो त।
एउटा राम्रो पो हो त हाम्रो।
होइन होइन, पर्दैन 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 पर्दैन, दुध नतताउनु।
दुध तताउनु नि।
हेत्तेरी खाली मुख नभन्नु न, मुखभरि जिब्रो छ। ए मुखमा जिब्रै छ, खाली छैन नि। तिमीलाई के भयो भन न? तिमीलाई अल्छी लागेछ, यो मेरो बहिनीलाई कस्तो अल्छी लागेछ, यिनले मलाई गुन्डा गुन्डा भन्थिन्,
होइन, अब त म तपाईँलाई हिरो भन्छु।
अब हिरो भन्छौ? बाफ्रे, पहिला सानोमा गुन्डा भन्थ्यो नि त, जे भयो नि होइन, गुन्डा जस्तो थिएँ र म।
त्यो
लजाइनी फेरि, किन लजाए हो र?
लजाएको होइन।
हो
खास ए आउँदो रहेछ अलिअलि, खासै आएन है। हामी चाहिँ देउरालीबाट चाहिँ शिवालयतिर झर्दैछौँ ओह्रालो होइन। ठ्याक्कै यस्तो राम्रो आकाश खुलेर हिमाल देखेको रहेछ है।
गर्जङ भनेको ऊ त्यो पर हो,
कता हो? यहाँ म जुम गर्छु है, जुम एकछिन पक्रियो, हिमाललाई जुम गर्छु म।
ऊ त्यो पर रातो छानाहरू भएछ।
जान्दिनँ है जुम गर्न नि, के भएको यो औँला?
भयो
1 इन्टु मात्रै जुम हुन्छ है। गरौँ त गरौँ।
जुम हेर्नुहोस् है।
ए के थाहा त मलाई, त्यसो तलबाट धकेल्दै लाने माथि।
गर्जङ चाहिँ त्यता हो, यता चाहिँ हिमाल छैन, भर्खर त सुरु गरेको।
हिमालमा त्यति धेरै राम्रोसँग हिउँ परिसकेको छैन नि त, अलिअलि पर्दै रहेछ। ए कस्तो रमाइलो छ है ठाउँ चाहिँ।
राम्रो छ, राम्रो।
प्याक हो खाजा खाने ठाउँ पनि। अब नमस्कार, पुरै प्याक छ त, खाली हुन थाल्यो हो।
अब खाली
औ ल खाउँ खाउँ हजुर भाइ,
यता
टक्क उभिने यसरी खाने।
एउटा खाने
अस्ति जाँदा यति समस्या नि पाइएन, यहाँ झन् बाहिरै जाम थियो।
हजुरबालाई भेट
समोसा मिठो त दुब लाग्यो क्या समोसा, हुँदा हुँदै लड्डु जत्रो हुन थालिसक्यो नि।
बसेर खानु।
दिदी समोसा दुब लाग्यो त किन आलु भर्नु पर्यो होला? मिठो चाहिँ बबाल मिठो छ। राम्रोसँग जानु, हराउनु होला फेरि। मन्थली जाने मान्छे चरीकोट पुगेर झर्नु होला। चिया खाने हो र? वाइफाईको के छ यही हो? ए हो र? ए चट्याङले लगो सिसी क्यामेरा नि हो? ए करेन्टले चट्याङले लगेछ त। यो अन्डा देखेर साह्रै खान मन लाग्यो मलाई। बसको होइन हो नि त, छुट्छ नि फेरि होइन। एउटा अन्डा दिनु न। समोसा खाइसकेँ मैले। समोसा एउटा समोसा नि दिनु। त क्वापै खाने हो कि स्वाट्टै पार्ने हो। यस्तो छ कि खतरा छ नि अन्डा चाहिँ। होला नि। ए समोसा अन्डा चाहिँ टपपट्टि पनि। छतमा पनि पो लान पाइँदो रहेछ है मान्छे त। छतमा पनि। ए ऊ त पिचमा त पाउँदैन होला रोड। ए चेक पोस्टहरूमा चाहिँ झार्नु पऱ्यो।
साथीहरू।
पारिबाट जाउँ है।
ओहो बाइक बस चाहिँ उताबाट गयो, बाइक चाहिँ पुलबाट खोला तर्नु पऱ्यो होइन।
बस्ती उता हो।
छतमा बसेको मान्छे खिच्न थालेको मान्छेहरू हो।
छतमा बसेर जान पाइने रहेछ है यता त
गाउँतिर त छतमा ए अझ आज त थोरै पो हुन्छ है, यति धेरै मान्छे थियो अस्ति एक दिन त कुन दिन हो छतमा त।
है।
अनि कुदाएको त बस भेट्न नसक्ने भइगयो। हाम्रो हजुरबा नि यहीँ छत, यहीँ गाडीमा आइदिन्छ होइन, छतमा त होइन नि।
के गाडीमा हुनुहुन्छ।
हजुरबालाई समस्या पऱ्यो त अहिले मन्थली जाने गाडी नपाइने यहाँबाट।
यहाँबाट फेरि उहाँ तामाकोसी पुगेर फेरि गाडी चेन्ज गरेर फेरि जानु भने चाहिँ पानीमा चाहिँ बबाल खिचौँ है एउटा।
अब चाहिँ अलिक सजिलो सजिलो बाटो आयो है। बस हिँडेको पानीमा।
टाउको भेट्ला यो टाउको तारले यो डेन्जर रहेछ।
ल ल अब हामीले बसलाई काटेर अघि लाग्यो।
शिवलाई
शिवलाई बजार हो खासमा सानो बजार है, पहिला पहिला ठुलै बजार होला यो है।
पहिला पसल भरेपछि अनि बजार भइहाल्थ्यो, अहिले छैन, अहिले छैन।
पसल भयो कि बजार? ल ठिक छ।
त्यो एउटा टिकटक बनायो होइन, खतरा खालको टिकटक बनायो एउटा।
अब
यो बादल यो पहाड यी फुलभन्दा सुन्दर छे, यो खोला यो झरना यो पन्छी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई एकनास हेरिरहँ अँगालोमा बेरिरहँ भन्ने बनाएको छु है। टिकटकमा हेर्नु होला, अनि टिकटकमा हेर्नुभयो भने यता भ्लगमा हेर्नु होला, जता हेऱ्यो नि हेर्नु होला।
अब म चाहिँ मैले माइजूलाई फोन गरिसकेको छु, मामा घरमा बसेर खाना खाएर चिची पापा खाएर जाने हो।
हो।
अँ अनि माइजूको घरमा जाने, मामालाई भेट्ने, माइजूलाई भेट्ने। अब भाइ त माइजू अस्ति यहीँ बसेर टिकटक बनाएर हो, यहीँ पल्लोपट्टि टिकटक बनाएर गएको थिएँ।
अस्ति नछिरेको माइजूले के भन्छ जाँदाखेरि नछिरेको?
अनि त्यो रिलमा पनि हालेको थिएँ फेसबुकमा। माइजूले मेसेज गर्नुभएको छ, त्यही बाटो जाँदा पनि मेरो घर देख्नु भन्छ भान्जा, ल ठिकै छ भन्नुभएको छ। अनि आज अघि नै फोन गरिसकेको छु मैले। अब म जाँदैछु माइजूको घर, मामा घर, मामा घर दसैँमा आएको भान्जो, अब के छ र हौ जिन्दगीमा होइन।
दसैँ सकेपछि नि जहिले दसैँ हुन्छ विवशलाई फेरि।
तिहार नआउन्जेलसम्म दसैँ हो मलाई, कस्तो कुरो गरेको। तिहार नआएसम्म मामा माइजू जहिले पनि भान्जा भान्जी दसैँ त्यही हो, त्यही कुरो भन्नु। अब
मामा घर जहिले नि भान्जा भान्जीलाई दसैँ नै हुन्छ होइन त।
त्यो पनि हो।
झोला त मैले बोक्ने होला। भाइहरू चाहिँ माछा मार्दैछन् कि यहाँ, के गरेर मारेको है यस्तो यो खोला?
खोलो फर्काएर
क्या हो,
क्यामेरा अन गरेको देखेपछि त सुते पो।
के भन्छ नि?
भिडियो बनाइरहेको छ क्या, सुत सुत भन्छौ।
देख्दै देखेन हेरेछ, सूचना टाँसेकै देख्दैन, थाहा पाउँदैन।
सूचना टाँस्छ होला अनि यो दिन इलाममा भन्यो अनि केही गर्दै
सूचना टाँस्नु पऱ्यो नि त। अनि हाकिम त
सूचना त कति कति भन्नु,
गर्दैन नि।
एउटा अहिलेसम्म आइपुगेको छैन भने
आएको छैन।
26 गते भनेको
कस्तो गाई लिलाम गर्छ खासमा यहाँ?
राम्रै गाई लिलामको।
राम्रो गाई लिलाम गर्छ?
कोही राम्रै हेर्छ, कोही कोही बुढी बुढी हुन्छ, कोही भर्खरको बाछाहरू बोराहरू भोर बाछी।
बाछाहरू नि हुन्छ? ए अँ कर्मचारी आइपुगे छैन यहाँ?
खै अहिलेसम्म छैन।
हाकिमहरू आएको छैन के अरे?
हामी बुङ्गुर बाठा लिन आएको, खै अहिलेसम्म आएको
आइपुग्यो यतातिर हुनुपर्छ, अफिसतिर हुनुपर्छ।
आज चाहिँ बुङ्गुरको पाठाको लिलाम हो,
छैन। ढिला होइन क्या, किनेर लाने हामी।
किन्ने नि पाइन्छ?
किन्न पाउँछ? ऐपछि नि किन्न पाउँछ गाई?
अनि
गाई त पाइँदैन,
पाउँदैन।
गाई त अघि पछि पाउँदैन,
गाई त पाइँदैन।
त्यो बुङ्गुरको पाठा चाहिँ पाउँछ।
त्यही लिलामको बेलामा बुङ्गुर चाहिँ बिहापछि एक महिना पछाडि पाइन्छ।
यहाँ हेर्न जान पाइन्छ भित्र? पाइन्छ?
हेर्नुभयो, अब के हेर्नु त्यो त अफिस देख्यो होला, जानु त हेर।
ठिकै छ, होस्।
पाउँछ।
यहाँ चाहिँ गाई लिलाम भनेर सूचना टाँसेको थियो 26 गते रहेछ, हामी 24 गते जस्तो लागिरहेको थियो, तर खासै काम
अब लिलाममा त गाई छुटिसक्यो होला। अब यति गाई छ,
बुङ्गुर बाठा बेच्ने चाहिँ एक महिनामा छुटाउँछ क्या, त्यही भएर।
ए
यति मूल्याङ्कन भन्ने चाहिँ त्यहाँ चाहिँ सूचनामा चाहिँ सूचना यति गते भन्ने चाहिँ सूचना आउनु पऱ्यो नि त।
ए
कोही सूचना निक्लेकै देख्दैन।
त्यही त, 26 हाकिमै छैन अरे भन्दै हुनुहुन्थ्यो एकजना जिरेल दाइले।
हाकिम नै हो चाहिँ आउनु आउला, एउटा हिजो आएको थियो, त्यो पनि
को हाकिम हो यहाँ? छिटो कार्यालयमा उपस्थित भइदिनु पऱ्यो होइन।
एउटा
खुलेको 4 दिन भयो हाकिम आएको छैन भन्दै हुनुहुन्थ्यो।
अनि कोही आएको होला, कोही आज आउला भरेसम्ममा।
आउला कि? हस् हस्।
हस् ल, यसै छ नेपालको कन्डिसन।
हिजो हाम्रो त्यो दिपेश जिरेल भनेको यहीँको दाइ हुनुहुन्छ होइन, पत्रकार दाइ हो, उहाँले भन्दै हुनुहुन्थ्यो अफिस खुलेको 4 दिनसम्म पनि जिरीमा हाकिम आइपुगेनन् भनेर लेख्दै हुनुहुन्थ्यो।
ए
भिडियो सिडियो बनाउनु भएको थियो यताको। त्यही हो, अब हामी चाहिँ जिरी आइपुग्यौँ, हामीलाई हाकिम किन चाहिएर, हामीलाई मामा माइजू भए भएको जिरीमा होइन, हामीलाई हाकिम चाहिएको नि होइन।
त्यही भनेको होइन, हामीलाई चाहिन्छ, अरूलाई चाहियो, आइदिनु त पऱ्यो त। रुल्स रेगुलेसन भनेको सबैलाई एउटै त होला।
यो कुरो चाहिँ सबैले फलो गर्नु पऱ्यो। त्यही हो। साथी म चाहिँ जिरी आइपुगेँ। अनि अब यहाँ चाहिँ मामा घरमा कोसेली किन्नुपर्ने अवस्था छ। मामाको लागि माइजूको लागि कोसेली किन्न जाँदैछु। अब के किन्ने भनेर यहाँ पसल पुगेपछि मात्रै थाहा हुन्छ। जिरीमै छु म छन चाहिँ। जिरीमा नि यसरी ट्याक्क छतमै बसेर हिँड्न पाइँदो रहेछ। गाडीको छतमा बस्छु हिँड्नु। यहाँ किन भन्दा लोकल केरा जस्तो छ।
हेलो भाउजू, हेलो। 230 भन्नुभएको एउटा कुन त्यो 60 60 हो र?
हजुर, 60 टप र 20 20 60 60। हजुर, बनाएको चाहिँ।
ल हामीले चाहिँ अलिअलि कोसेली लियौँ होइन।
अँ
खासमा मामाहरूलाई कोसेली लानु त पर्दैन, त्यही पनि अब रितै जान अलि अप्ठ्यारो हो नि त।
रितै जानु हुँदैन,
रितै कहीँ जाँदा नि रितै जान चाहिँ खासै मन लाग्दैन है।
राम्रो होइन रितै जानु त।
राम्रो त अब त्यस्तै हो, समय परिस्थिति अनुसार हुन्छ, कहिलेकाहीँ रित्तै नै गइन्छ होइन, मिलेसम्म रित्तै नजानु जस्तो लाग्छ। अनि मामा घर चाहिँ वल्लो हो कि पल्लो मामाको के भनेर गीत सगरमाथा, यो चाहिँ मामा घर हो है, यो भित्रको यो।
यहाँ मामा घर चाहिँ यहाँ हो, सगरमाथा होटल।
अब हेयर ड्रेसर पनि रहेछ, बेस कपाल काटेर जाने मामा घरमा।
दारी काटेर जाउँ क्या हो?
यो चाहिँ विथ पार्किङ भनेको छ मामा घरमा।
सगरमाथा हेरेर त नि त मामाको दारी कपाल त फ्री होला त।
ए सगरमाथा हेयर ड्रेसर पो रहेछ त यो मामा घरको होटल,
टोनी हेगन पार्क, लौती झरना कहाँ हो?
Tenzing Hillary park,
Yalung Gumba, Cherdung hill, Hanuman Trishul, Halesi Mahadev, Buddha park, Numbur Himal, Jiri Bazaar,
Yulung Gumba, Cherdung hill, Hanuman Trishul. ल हेर्नु है यहाँबाट सर्लक्कै सबै।
गौरीशङ्कर, रामबोले भनेको यता 16 किलोमिटर यहाँबाट। खोला यो झरना यो फुलभन्दा सुन्दर छ। खोइ त यहीँ सुतेर जाउँ क्या आज, यहीँ सुतेर जाउँ क्या आज, यस्तो राम्रो छ, सुत्नु सुत्नु लाग्ने। मामा नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
म त आइपुगेँ त। माइजू खोइ?
माइजूभित्र छ।
माइजू नमस्कार।
हजुर नमस्कार बाबु।
माइजू त अस्ति त अनि कत्रो म्यासेज लेख्नुभएको छ नि मलाई त।
अनि यो बाटो कति हिँड्नुहुन्छ नि, नबसेर जानुहुन्छ नि, रिस उठिहाल्छ नि नि। घत्र मान्छे लेख्नुहुन्छ।
ए आफूले पनि दौडिआएको फोटो हालिहाली हाली यताबाट
अनि मैले त घरमा नि भने,
बसौँ बसौँ।
टाप ठोक्ने त।
मैले त घरमा पनि भने माइजूले त यस्तो खतरा लेख्नुभएछ भनेर मार्नुहुने रहेछ नि माइजूले त म्यासेजमै।
होइन
मान्छेलाई कुट्न पिट्नै नपर्ने रहेछ, माया गरेर लेख्दै नि पुग्ने रहेछ कि।
अझ अनि
हजुर
भान्जा उहाँबाट गएछन्,
यसो हेर त भान्साको टिकटक देखेँ म त। ओहो
भान्सा त छिरेन फेरि भनेर।
यता भेटै त्यता
अन्त ओहो ए बाटो जानुभएको छ त फेरि यहाँ त जानुभयो फर्स्ट होइन, म नभएको बेलामा त ल ठिकै छ, म थिएँ नि त त्यतिखेर घरमै थिएँ।
समाउँदा मामा त्यो दिन यही टी सर्ट लाउनु भएको थियो, यता हिँड्दै हुनुहुन्थ्यो, पानी
अनि कहीँ गएको ए
एउटा के फोटो फ्रेम जस्तो बोकेर हिँडेको थियो।
के हातमा एउटा झोला जस्तो कि फ्रेम जस्तो बोकेर हिँड्दै हुनुहुन्थ्यो हो।
ए मामाको फोटो उता सिराक मामाको फोटो।
ए
ए यता आउँदै हुनुहुन्थ्यो, फेरि हाम्रो अरू साथीहरू पनि थिए, सबै भिजेर भिजेको भएको थियो कि त्यो दिन त।
अनि यही बसेर एकछिन रेस्ट गरेर जानु पाएको हुन्थ्यो
अनि
अनि बसेर टेस्ट गरेर
नि त नि बेलुकाको।
यो त मैले के लिएर आउने अब, के हो छैन होइन, पर्दैन त्यत्तिकै।
आमामा तपाईँ कसरी बोकेर आउनुपर्छ यहाँ घरमा आउँदाखेरि?
अब यो खाली के आउँछ त्यहाँबाट।
कहाँ यस्तो हुन्छ त आमामा।
यहीँ लिएको जिरीकै हो यो, काठमाडौँको होइन नि त।
मा उताबाट गाउँ उता घरबाट उता काठमाडौँबाट मामाको छोराहरू आउँदै हुनुहुन्थ्यो कि, उता मामा बित्नु भएको थियो नि त त्यही दिन, अनि फोटो बनाएर राखिदिनु भन्नुभएको थियो।
ए हजुर हजुर
अनि एउटा पर
अनि त्यति बेला बन्द क्या यता सबै, अनि त्यहाँ एउटा मात्रै खोलेर
हजुर हजुर, दसैँ लागिसकेको थियो नि त।
दसैँ लागिसकेको थियो, अनि त्यही भएर
अनि एउटा मात्रै थियो यहाँ त्यहाँ बनाउनु गएको, बनाउँदा बनाउँदा
फ्रेम किन मैले बस फ्रेम चाहिँ भेटेन कि, फोटो चाहिँ बनाएर ल्याउनु पर्छ, फ्रेम कहीँ छैन। अनि बसमा त्यो घरि बसाउन छ कि भनेर सोध्न गएको, त्यहाँदेखि यसो बाइकमा सोट्ट कटेको जस्तो लाग्यो कि, रबिन
त
ए
जस्तो लाग्यो। मैले यहाँ आएर भनेको नि तपाईँलाई, रबिन पनि आएको छ कि, रबिन जस्तो देखेँ मैले बस पार्कमा चाहिँ भनेको कि, मैले भन्नु चाहिँ तपाईँलाई
भन्दै थियो
ए म त रबिनहरू यहाँ छिरे कि भने जस्तो लागेको थियो। हामीसँग नि
छिरेन नि।
छिरेन
पछि उता बाटोमा पो भेट भएको थियो, उताबाट त आउन त एकै दिन आइयो, सम्पर्क भएन बाटोतिर, अनि पर बाटोमा पुग्दा पो त्यही दिन आएको भन्ने कुरा भयो।
हजुर
अनि
मैले बस पार्कमा चाहिँ देखेको थिएँ, देखेँ जस्तो लाग्यो कि, यसो हेरेको अलिक तल थियो, म माथि थिएँ, रबिन जस्तो लाग्यो। घरमा छिर्नु पर्ने
म त बेलुका अनि त्यसको दिन त्यो दिन घरमा नेट थिएन होइन, तल गएर चलाएँ। भोलिपल्ट म्यासेज हेर्छु त माइजूको त खतरा म्यासेज आएको रहेछ, ड्याडीलाई आएर सुनाएको, अनि पसेर आउनु पर्दैन त भन्नुहुन्छ
होइन, यस्तो टिकटक हेरेर देखेँ अन्त ला एयरपोर्टको त्यहाँनिरको फोटो हाल्नु भएको छ, आउनु भएको छ क्या र, अनि पानी परेको
त्यो त त
भने।
भएर छिर्नु
ल साथी म यहाँ अहिले मामा घरमा छु, अलिअलि गाली खाइयो अस्ति नपसी गएको भएर। अनि अब चाहिँ आउँदा आउँदै खबर गरेर आएँ। यहाँबाट हेर्न चाहिँ मजा आउँछ कि यतातिर, माथिबाट एकचोटि उता चाहिँ जान्छु म। एक चम्चा भए पुग्छ, फेरि पच्दैन नि।
होइन यो
हो पचाउनु।
खाना
अरे
खाना
त्यो आइरहेको थियो भिडियो चाहिँ।
के भन्दै पानी नानी पानी चम्चा
मलाई बहिनी मलाई चम्चा दिनु नि एउटा,
मलाई घिउ अलिक पच्दैन भन्ने बिचरा।
मलाई मासु चाहिँ पच्छ, घिउ चाहिँ अलिक कम पच्छ है।
त्योहरू भान्जा हो।
किन 10 मिनट खाऊ न, खाऊ खाऊ खाऊ, अब सजाउनु लागेको होइन, खाने हो।
लु खाउँ त अब है खाना मामा। सजाउने जस्तै बनाएर ल्याउनु भएको छ अनि।
बनाऊ खाना।
बजार धान चलाउने।
मामा घरमा नि खाना खाएर सकायौँ।
यस्तो कहिले फेरि यहाँबाट टेन्डर गर्छ नि, यहाँबाट पारेको बेलामा यहीँ अब
हजुर फेरि यहीँ बेच्ने हो।
पाकेपछि भित्र रातै हुन्छ पुरै, रातो अम्बा हुन्छ नि।
ए अनि कहाँ फलाउनु भएको छ यो? पाकेको रहेछ त नि।
यो चाहिँ चरीकोटमा फलेको बहिनीकोमा पठाइदिएको थियो उसले।
ए हजुरलाई नै कसैले ल्याएको? अनि हजुर खानु न नि।
होइन खा छ त छ, लैजानु नि थोरै। यहाँ चाहिँ पाक्दैन कि हतपत, काठमाडौँ चाहिँ पाक्छ राम्रोसँग गौरीमा कि।
पोहोर पनि लगेर खाएको थियौँ हामीले, तर पोहोर चाहिँ यता फलेको थियो, माइतीमा फलेको गाउँमा।
रेड किवी चाहिँ यता गाउँमा फलेको। यसपालि चाहिँ ल्याएकै छैन त्यहाँबाट।
रेड किवी हो, यसमा जुस पनि कम हुँदो रहेछ। यो
जुस पनि हुँदैन, मिठो पनि अर्कोभन्दा गुलियो हुन्छ यो त।
मिठो पनि हुन्छ नि फेरि।
पाकेको छ कि यो त? यो चाहिँ चाखेको छैन,
चाहिँ कहाँ फलेको छ?
यहाँ पनि छ, उता बाको पनि छ नि त रहेछ, तर भर्खर त यो चाहिँ चरीकोटमा फलेको।
यो चाहिँ कहाँको यो?
अलि पाकेर रहेछ, उहीँ लगेर पकाउनु।
पाक्यो उहीँ लगेर पकाउनु, फतक्कै पाक्छ, मजाले पाक्छ।
माइजूले किवी खुवाएको खुवाइ हुनुहुन्छ अब। अनि पस्न त पस्छ कि, पस्दाखेरि हो यस्तै हुन्छ, हेर्नु न दुःख दिन्छौँ।
अब कहाँको दुःख नि हो त्यसो पनि भन्नुहुन्छ तपाईँहरू? कहाँको दुःख नि हत्तेरिका, हामीलाई त यसरी आउनु त कति खुसी पो लाग्छ।
त्यो
होइन पस्न मन त।
हो नि, कहाँ त्यस्तो हत्तेरिका, त्यस्तो त भन्नु हुँदैन नि।
अस्ति हामी जाँदाखेरि दिदी खुसीले त्यसै ब्रुक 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 हुनुहुन्छ।
अनि कस्तो खुसी हुनुभयो नि। त्यहाँदेखि मैले फोन गरेँ कि बाटोमा पर्छ क्या जस्तो लाग्यो, अनि फोन गरेर कहाँ कति टाढो रहेछ भनेको, तलतिर रहेछ, अलिक दिदीको भन्दा माथि रहेछ, लु दिदीकोमा जानु भेटेर आउनु भनेको कि मैले।
हजुर हजुर हजुर
होइन, जाने कुरा थियो,
अनि भेट्नु अरे खुसी भयो, कस्तो खुसी हुनुभयो अरे दिदी।
जाने कुरा
खुसी हुनुहुन्छ नि मम्मी त।
कति खुसी हुनुभयो भन्नुभयो त।
कस्तो खुसी
माइजूलाई लिएर जानुपर्ने एकचोटि। मामा त पहिला नै हिँडिरहनु भएको बाटो हो, माइजू त हिँड्नु भएको छैन है।
गएको छैन।
घरिको के बनाएर लिएर आउनुहुन्छ, घरि के खान्छस् भन्छ, घरि के बनाएर लिएर आउनुहुन्छ, घरि के खान्छस् भन्छ, घरिको के बनाएर लिएर आउनुहुन्छ।
त्यही त खाएको खाएकै भयो हामी त भन्दै हुनुहुन्थ्यो।
अब हामी त निस्क्यौँ होला, अब फेरि जानुपर्छ, बिस्तारै बिस्तारै जान्छौँ।
ल हुन्छ, अब टाढो जाने भने टाढो जाने हो, बिस्तारै बिस्तारै जानु।
मामाकोमा खाना खाएर अब लाग्यो, अब चाहिँ सिधा सट्टै काठमाडौँ पुग्ने हो। बाटोमा खाजा पनि खाइँदैन आज, किनभने अब सक्तो खाना खाइयो होइन। मामा माइजूको मिठो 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 खाना यहाँ पर्दैन, दामी खाना खाइयो।
बाख्रा बजार भेट भयो भने चाहिँ
अब हामी जाने बेला भयो। यस्तो खतरा ठाउँमा आइयो कि होइन, ट्याक्क बसिएको छ यहाँ। साथी हो, म चाहिँ अहिले यहाँ बुस्ती भन्ने ठाउँमा छु। यो चाहिँ दोलखाको हो, दोलखाको बुस्ती भन्ने ठाउँमा। यहाँ चाहिँ यस्तो रुखको फेदमा बसेको छु चौतारीमा। पारिबाट चाहिँ पुरै गाडीहरू आइरहेछन्, कस्तो रमाइलो देखिरहेछ कि यहाँबाट उता हेर्दाखेरि। औ त्यो बादल, सेतो बादलको मुनितिरबाट आएको चाहिँ माइजूले दिनुभएको किवी होइन।
निद्रा लाग्यो पुरै, कहाँ चाहिँ भयो नि कपार्नु पऱ्यो अमिलो खानु मन लागेर। कस्तो स्वादिलो अनि पुरै निन्द्रै भाग्ने है।
यस्तो रहेछ यो।
रेड किवी भनेको रेडै हुँदो रहेछ है। स्वादिलो हो नि त, टेस्टी एकदमै एकदम मिठो छ कि, काँचै खाँदा नि मिठो के।
मिठो छ त्यो त।
पुरै निन्द्रा लागेको थियो होइन। यो के भएको यो बाइकमा पनि यो यस्तो घुम्तीको बाटो हिँड्दाखेरि भमिट आउनु थाल्ने है, साह्रो भयो यो त। मलाई हेलिकप्टर चाहिने भयो एउटा।
किनिदिउँ त, पेन ब्याट्री लाग्ने खालको।
अँ अँ एउटा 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 हेलिकप्टर चाहिने भयो कसम। किनभने होइन अब मलाई मेन समस्या चाहिँ यो जिरीबाट, यो जिरी के भन्छ यो बुस्तीतिरको यो तामाकोसी झर्ने, ओहो my God, गाडीको ब्रेकले त निकालिहाल्छ जस्तो लाग्छ है भमिटै।
गाडी गना
यो
होइन, गाडीमा के डर चाहिँ के हुन्छ यस्तो गनाउने?
गाडी मात्रै गएर त्यो
क्लच प्लेट गनाउने हो कि टायर गनाउने हो कि ब्रेक गनाउने हो कि कस्तो गनाउने हो?
ओह्रालोमा त है गाडी कस्तो गनाउँछ।
ठुस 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 हैट, बेहोस मलाई जस्तो गनाउने यार।
यहाँबाट तामाकोसी पुग्दासम्म पनि भमिट आउला जस्तो हुन्छ, तामाकोसीबाट फेरि उकालोमा चरीकोट पुग्दासम्म त्यस्तै भमिट आउला जस्तो हुन्छ है।
अर्कीको दाँतमा
क्वाक्ते बोकेर हिँड्नु भनेको थिएँ नि मैले, क्वाक्ते चाहिन्छ भनेर सोधेको थिएँ नि।
निस्क्यो निस्क्यो। अब यहाँ तल पुगेपछि हामीले उता पूर्वबाट आउने गाडीहरू पनि भेट्छौँ भन्ने कुरा आएको छ। किनभने अहिले उता कहाँको बाटो थियो, सिन्धुलीको बाटो चाहिँ पुरै बन्द। अनि सिन्धुलीको बाटो चाहिँ अहिले सिन्धुलीबाट चाहिँ यता मन्थली, खुर्कोटबाट मन्थली निस्केर मन्थलीबाट तामाकोसी हुँदै यता चरीकोट हुँदै जान्छ गाडी भन्ने सुनिएको छ। हेरौँ कहाँसम्म कुरो हो, सत्य हो कि होइन। यो भाइको फोनमा ल परेको चाहिँ फेरि ल परेको परे परेको परे परेको परे आइपुग्ने रहेछ यो भाइ। मैले उहाँ घरबाट हिँड्दादेखि यो भाइको फोन गरेको कुरो सुनेको, अहिले त भिडियो कल पो गर्न थालेछ। भाइ सुमो ड्राइभर हो, हाम्रो गाउँबाट हिँड्दादेखि फोन यहाँ टालेको थियो, अहिले यहाँ आएर हेर्दा पनि ऊ भिडियो कल पो छ अहिले, गाडी चलाउने मान्छेले कहाँबाट हुन्छ यसरी, यति डर लाग्दो व्यवहार देखाउँछ नि यार गुरुजीहरूले पनि।
ल
पुरापुरी तामाकोसीमा जाम पहिलोचोटि देख्दैछु म यहाँ।
यो किन जाम पऱ्यो भन्दाखेरि चाहिँ यो पुलमा एकचोटि बेला पास हुँदा चाहिँ के रहेछ कि कुरा बुझेन होइन,
जाम के को हो भन्दा चाहिँ अब त्यहाँ अलि पर उयस हुन्छ, अगाडि जान छिरेला कि नछिरेला,
खै यो के गरेर थाहा छैन होइन। यो सिन्धुलीतिरको हाइवे बिग्रेको कारणले गर्दाखेरि चाहिँ यो पूर्वतिरको गाडीहरू सबै मन्थली हुँदै यता तामाकोसी आएर जाने भएको कारणले गर्दाखेरि चाहिँ जाम परेको छ।
पुरा जाम छ त नि।
फेरि पुल उता त खाली छ त, फेरि यहीँनिर के भन्छ एउटा गाडी ठुलो गाडी टर्न भएन जस्तो लाग्यो मलाई।
त्यो गाडी किन भित्तामा पुग्यो त?
भित्तामा लगेर राखेको हो कि के भनेर हल्ला गर्दैछ यिनीहरू?
के भयो के भयो?
यो गाडीहरू छिर्ने साइड दिँदा आएन, यताबाट गाडी छिर्यो, उताबाट नि गाडी आएर पेल्यो क्या।
झरौँ न झरौँ
हजुर के झर्नु त नझरौँ, अहिले फेरि क्यामेरा किन खिचेको भनेर क्यामेरा निकालेर फाल्दैन होला नै मान्छे रिसाएको सेरमा।
झरौँ न हेरौँ यसलाई।
मान्छे झगडा गर्दैछन् फेरि यहाँ।
केटाहरू सबै हिरो सबै डन होइन त, बाटो छेकेर झगडा गरिदिने डन के दादा दादा डन सबै।
अलि राम्रो कन्टेन्ट होला जस्तो छ, अलि अगाडि आउनु। भोलि ठाडो होला, भाइरल गर्नुपर्छ। के भन्छ अनि एकछिन पुरी आएन त साइड पनि दिन्छ अनि त्यति गइदिएछ नि, उतार नि आइदियो क्या, अनि पिछामा भयो नि, त्यही भएर।
ए
ए आफू आफै लफडा गर्छ
के भने है, गाडी यत्रो गाडीलाई दुःख दिएर
फेरि कोही चरीकोट कट्न नदिने रे, कोही फरी ढुङ्गा कट्न नदिने रे, जाँडो जाने कहाँ अब? यहाँ केटाहरू छ नि आफ्नो
आफ्नो आफ्नो होला नि त एरिया होइन।
लोकल होला नि त यतातिर।
हामी त अब सबै ठाउँ कटिरहेछौँ। हजुर
भाइको त के भने खतरै लप परेको छ त यार, ठाडो खोलाबाट हिँड्दै प्यासेन्जरको
होइन नि दाइ, पेसेन्जरको फोन होइन, यति आएको छ कि तपाईँ कुरो छोडिदिनु।
कि प्यासेन्जरै पट्याएको हो र त्यस्तो भने?
होइन नि दादा यार, त्यो हामीलाई त फोन नआइदियो हुन्थ्यो जस्तो हुन्छ नि, टिकट छैन भनौँ अनि फेरि फोन गर्छन् अनि कुन चाहिँ नम्बर दिन्छ यसलाई बुझ्न भनेर होइन, फेरि अनि दिइरहेको हुन्छन्, भोलि म पनि भाइरल हुन्छ त्यस्तो नगर्नु। मासुवालाले चिन्दा रहेछ नि त तपाईँलाई, तपाईँ गाडी भयो भने मान्छे मासुवाला दाइ भन्छन्।
ए
नमाडी 42 10 आलुको गाडी रहेछ।
गाडीभन्दा अलिक पछाडि च्याप्दिनँ ल यतापट्टि।
ए यस्तो छ साथीहरू, जाम यस्तै रहेछ होइन।
हो पुरा जाम
यहाँ खासमा चाहिँ कोही पनि यो ट्राफिक नियम पालना नगरेर जाम भएको, अरू केही पनि होइन, यो सामान्य कुरो हो।
त्यति हो, सामान्य कुरा हो क्या।
टक्क आफ्नो साइडमा एकछिन धैर्यताका साथ आफ्नो साइडमा बस्यो भने जाम कहिले पनि हुँदैन। यो कुरो चाहिँ लङ रुट लगायत काठमाडौँ भ्यालीभित्र एकदमै यो बुझ्नुपर्ने कुरो हो सबैले। यो अनुशासन कसैको छैन, डिसिप्लिन जिरो,
डिसिप्लिन जिरो, जो हेरो उही हिरो।
डिसिप्लिन जिरो, जो हेऱ्यो उही हिरो, एकदम सही हो त्यो चाहिँ। यो चाहिँ ल साथीहरू, हामी ठ्याक्कै चरीकोट आइपुग्यौँ होइन। यताबाट पुरै यो
चरीकोट चरीकोट साथी हो।
चरीकोट ठ्याक्कै यो देखिएको बजार चरीकोट होइन,
हो यहाँबाट उता चाहिँ यो अस्ति हामी गएको सुरी दोलखा हो, यो बाटो गएको।
यतातिर है।
नेचर सल्यान सोलुखुम्बुको पनि यतैबाट आएछन्।
सबै बाटोतिर होला गाडी, सबै यताबाट यतातिरबाट गाडीहरू आइरहेको छ सबैजना, सबै गाडीहरू।
नेचर सल्यान सोलुखुम्बु उता कहाँ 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 खोटाङ हलेसी दिक्तेल कता कताबाट आएछ।
खोटाङ सोटाङ सबै काँकडभित्ता सबै यताबाट आइरहेछ।
अस्ति जाँदा यहाँ पुरै टिकटक बनाएर गएको, अहिले त पुरै प्याक छ, बस्ने ठाउँै छैन। अब बाहिर बाहिर बसेर खानु पर्ला जस्तो बहिनीले चिया बनाएर बाहिर दिने कुरो गरिछन्। के गर्ने, यस्तै छ बिजोग। खुरखुरको बाटो बन्द भएदेखि यहाँ पुरै प्याक छ अरे। ल साथी हो सबैजनालाई नमस्कार। फेरि पनि फाइनल्ली घर आयो। यस्तो अवस्थामा आयो कि यस्तो अवस्थामा आयो कि पुरै थाकिएको छ होइन। आज म थप भिडियोहरू बनाउन सक्ने अवस्थामै छैन, पुरै धुलोले आँखा यस्तो भए, आँखालाई ज्वरो आएछ कि पुरै, अनि धुलै धुलो भएको छु।
धुलोको अवस्था त अब के देखाउनु, यस्तो छ है, हेर्नुहोस् है। यो सर्लक्क खोलेर धुने अनि नुहाउने, केही अलिकति यति खाने अनि सुत्ने। आज नखाइ सुते नि बोल्लो मान्यौँ, अब मैले नखाइ सुतेँ। ल तपाईँहरूलाई अब भोलि कुरो गरौँ तपाईँहरूसँग है। धन्यवाद।